एउटा काल्पनिक घटना भएको हुनाले कसैको जीवनसँग मेल खान गएमा खुचिङ खुचिङ के। आज कुरा गरौँ पढाइको बारेमा। यो मध्ये पढाइमा को को जान्ने छ? सब भुस। पढ्ने खेला गुचा खेल्न जानुहुन्थ्यो? म त्यस्तै क्या, पढ्ने खेर नपढ्ने होइन, चकचक गर्दै हिँड्ने, अनि अहिले बेरोजगार। म सानोमा पढ्दाखेरि के गर्थेँ, स्कुल जान्थेँ टक्क होइन, स्कुलको नाइके थिएँ चकचकेको, चकचक उस्तै केटाहरूको सानो थियौँ, कट्टु लाएर जान्थ्यौँ होइन, केटाहरूको कट्टु खोलिदिने क्या। सर स्कुलमा हैरान भइसकेको थियो कि यसलाई स्कुल निकाला गर्ने, कि यसलाई सुधार्ने, कि मै निकाला हुनुपर्ने, अप्सन नै थिएन अरू त। अनि त्यहाँदेखि स्कुल नजिकै थियो क्या, 10 मिनटको बाटो थियो। बाउले सधैँ पुऱ्याउनु जानुहुन्थ्यो क्या। बाउले त मलाई स्कुल पुर्याएर बाउ फर्किनुहुन्थ्यो, तर बाउभन्दा अगाडि म घर आइपुगेर खाटा पनि छिरिरहेको हुन्थ्यो क्या। पढ्नमा त्यस्तो लद्दु थिएँ क्या म। अनि म सानो हुँदा बच्चै थिएँ क्या, होइन सानो हुँदा जो पनि बच्चै हुन्छ नि होइन, तर मलाई थाहा छ नि म सानो हुँदा बच्चै छु भनेर। गाउँका मान्छेले भन्नुपर्छ हेर यो भाइ त बच्चै छ, मलाई थाहा छ नि म बच्चै छु। अनि भनिहालेँ पढाइमा लद्दु थिएँ होइन, केही नजान्ने होइन। अनि छिमेकी अङ्कलको छोरो लास्टै ट्यालेन्ट थियो क्या, अब्बर जान्ने। उसलाई सबैले भन्थे, घरमा पाहुना पासा आउँदाखेरि घर गाउँका छिमेकीहरू सबैले भन्थे, यो बाबु त पछि गएर सरकारी जागिरी बन्छ, इन्जिनियर बन्छ। मलाई कसैले भन्दैन थियो क्या। कसै कसैले भन्थ्यो यसको थोपडा हेर न, पछि गएर डाका बन्छ होला, भाइ के गरी खान्छस्, यस्तै भन्थ्यो क्या। तर तिनीहरूलाई थाहा छैन क्या हाम्रो देशको नेताहरू म जस्तै हुन् भनेर। पछि गएर देश हल्लाउने, कुर्सी भाँच्ने मैले हो, यस्ता कुरा तिनीहरूले के बुझुन्। अनि अब पढाइको कुरा गर्दाखेरि हाम्रो देशको कुरा गरौँ होइन, पढाइको बारेमा। हाम्रो देशमा एसईई दिने 40% जति पछि गएर अधिकृत बन्छन् क्या, अनि 30% जति नेता बन्छन्, अनि 20% व्यापारी बन्छन्, बाँकी रह्यो 10%। त्यसो पनि आधी गुन्डा र आधी जोगी बन्छन्। गुन्डाले अधिकृत, नेता र व्यापारी तिनटै थर्काउँछ, तर जोगीले अधिकृत, नेता, व्यापारी, गुन्डा सबैलाई थर्काउँछ। इन्डियामा रामदेव, अनि हाम्रो देशमा लाइफ ड्यामेज बाबु। बुढोले दुनियाँ प्रवचन दिँदै होइन, केटीको पछि लाग्नु हुँदैन, बिहे गर्नु हुँदैन, लाइफ ड्यामेज हुन्छ, लाइफ ड्यामेज हुन्छ भन्दा भन्दै पछि आफै देश हल्लाएर बिहे गरिदिए है। तर हामी स्ट्यान्डअप कमेडी गर्नेले हल्लाउने भनेको माइकको डन्डी मात्रै हो क्या। अनि त्यसबारे कुरा गरौँ बेरोजगारको बारेमा है। यहाँ मध्ये रोजगारको को हुनुहुन्छ? कोही हुनुहुन्न। हाम्रो देशमा रोजगारको होइन बेरोजगारकै खाँचो छ क्या मेरो विचारमा। हाम्रो देशको नेताले दिने भनेको भाषण हो, भाषणमा ताली पर्ने बेरोजगारले हो। बेरोजगारको मुख्य काम के हो थाहा छ? लोकसेवा भिड्नेदेखि लिएर अर्काको बुढी र छोरीचेली छेड्ने काम सब बेरोजगारले गर्छ। म पनि बेरोजगार है। अर्को काम के छ? छिमेकीको छोरी कतिखेर घरबाट निस्किन्छ हो, कहाँ जान्छ, बिहान जाँदा मेकअप कति हुन्छ, लिपस्टिक पाउडर अनुहारमा, बेलुका आउँदा कति घटेको हुन्छ आदि इत्यादि काम सब नोटिस गर्ने बेरोजगारले हो, बेरोजगारले क्या। अनि मैले अघि भनिहालेँ छिमेकी अङ्कलको छोरो लास्टै ट्यालेन्ट थियो, म लास्टै भुस्कल थिएँ क्या। ऊ पछि गएर सरकारी जागिरी नै भयो है। अनि म भएँ बेरोजगार। सबैले भन्थे सानैदेखि सराप थिएँ बेरोजगार हुन्छ है, पछि गएर बेरोजगार भएँ। अनि बेरोजगारलाई दुःख दिने चाहिँ समाजकै मान्छे हुन् क्या। जुन सरकारी जागिरी भयो नि उसको बाउले दिने टोकस नै मलाई है, उसको छोरो त सरकारी जागिरी भयो ठिक छ, मलाई दिने भन्ने, बाबु के गर्दैछौ आजकल, के छ हल्लीचल्ली, थाहा छ नि म बेरोजगार छु, बरु जब खोजेर दिनु है। दिने टोकस नै, दिने टोकस नै एकदम मलाई एकदम एकदम टेम्पर लाग्यो क्या होइन। अब दिने वाक्क लागेपछि त दिक्क लाग्छ नि। अनि यस्तै बाटोमा हिँडिरहेको थिएँ, अनि भेट भयो भने बाबु के गर्दैछौ आजकल, कस्तो छ तिम्रो जागिर छ कि छैन, यस्तै गरेर सोधेँ। अनि मलाई टेम्पर लागेन, मैले भन्दै अङ्कल म भर्खरै साइन्टिस्ट भएको छु। बुढोको अनुहार कालो निलो भयो है। उसको छोरोले त्यत्रो मिहिनेत गरेर साइन्टिस्ट भएको, म रातारात, ए उसको छोरो त्यत्रो मिहिनेत गरेर सरकारी जागिर भएको, म रातारात साइन्टिस्ट, आत्तिनु त परिहाल्यो। अनि अलिअलि काम्दै काम्दै बाबु अनि के बनायौ त तिमीले, के बनाउँछौ त? मैले कुल भएर भने अङ्कल म अक्सिजन लिएर कार्बन डाइअक्साइड बनाएर फाल्छु के। बुढो त्यही ढल क्या, भेट्न जाँदा हुन्छ हस्पिटलमा छ अरे फलफुल लिएर। अनि बेरोजगार भएर पनि ह्यान्डसम हुनु लाइक म जस्तो, यो लास्टै पीडा हो क्या हाम्रो लागि होइन, छिमेकीको लागि। बेलुका घर छोरी घर ढिलो अथवा घर आइन हो, घरै आइन छोरी, अघि आइपुगेको हुन्छ नि, पड्केले त उडाएन मेरो छोरी, अघि आइपुगेको हुन्छ। यहाँ तिनीहरूले के सोच्छन्, हामी एउटा छोरी पाल्न सक्दैनौँ उनीहरूको हो, मान्छेले यत्रो गाई पालेका छन्, भैँसी पालेका छन्, हामी बुढी पाल्न सक्दैनौँ। अनि यहाँ मात्रै कसको घरमा टिभी छ? टिभी सबैकोमा हुन्छ, हाम्रा पनि थियो, त्यो पनि black and white. Black and white टिभीमा हेर्न मजा छुट्टै हुन्छ क्या। ब्ल्याक एन्ड टिभीमा कस्तो हुन्छ, एउटा हेर्ने एउटा हल्लाउने हुन्छ क्या, एन्टिना है, एउटा भित्र बसेर टिभी हेरेर हुन्छ, के गरौँ सिग्नल गयो भने बाहिर गएर हल्लाउँछ, बाहिरबाट भन्छ ओए आयो, अनि भित्र भन्छ अँ आयो, त्यसै बस्ला म हेर्दै गर्छु। बिचरा कस्तो अप्ठ्यारोले हल्लाइरहेको हुन्छ है, म हेर्दै गर्छु त्यसै गरी बस्न अनि मेरो पालो, त्यस्तो हुन्छ क्या ब्ल्याक एन्ड व्हाइट टिभीमा। अनि पछि कलरफुल टिभी आयो क्या, सबैले कलरफुल टिभी जोडे है किने, अनि हाम्रोमा पनि थियो। अनि कलरफुल टिभीमा चाहिँ के हेर कान्तिपुर के हेर नेपाल, त्यही दुइटा मात्रै च्यानल। अनि त्यो नेपालमा दिन्थ्यो मेरी बासे भन्ने होइन, ओभर हेर्थेँ क्या म, नेपाली कलाकारको ओभर ठुलो फ्यान हो क्या फेरि है। धुर्मुस र माग्ने बेलाको ती माथि कुरै नगरौँ। उनीहरूको डाइलग मलाई पटक्कै मन नपऱ्यो क्या। कस्तो डाइलग हुन्छ, तँलाई लात्तले दिएर बारीको बाटामा पुर्याइन्छु अरे। कोही मान्छेलाई लात्तले दियो भने बारीको बाटामा पुग्छ? पुग्दैन नि यार। धुर्मुसको उस्तै तँलाई एकान्तमा भेटौँ न, तँलाई 2 मिनट कुटिन छु भन्दा के र, मान्छेले एकान्तमा कसैलाई भेट्यो भने 2 मिनट कुट्छ? कुट्दैन नि। त हामी बुझ्छौँ क्या के गर्छ भनेर, सब लेजेन्ड छन् भनिरहनु पर्दैन क्या। अनि पछि केबल टिभी आयो क्या, सबको घरमा केबल टिभी। अनि हाम्रो पनि जोड्नु भयो केबल टिभी है। अनि केबल टिभीमा दुनियाँ च्यानल दिँदो रहेछ है, डिसोममा दुनियाँ च्यानल। अनि घरमा केबल टिभी जोडिन साथ टिभीको बाँडफाँड, एउटै टिभीको बाँडफाँड, बाउको छुट्टै, हजुरआमाको छुट्टै हो, भाइको छुट्टै, अनि के अरे आफ्नो त एडजस्ट गर्न ठाउँै थिएन। अनि बाउ के हेर्थे जहिले, हरिणलाई सिंहले मारेको, हरिणलाई सिंहले मारेको, त्यही मात्रै हेर्थे। अनि हेर्नुहुन्थ्यो हजुरआमा, उहिले ती रावण राम, त्यो 10वटा टाउको भएको रावण अरे के हो त्यो रामायण सब हेर्ने क्या, केही बाँकी नराख्ने। अनि भाइ हेर्थ्यो डोरेमन भन्ने कार्टुन हेर्थ्यो क्या, कस्तो कार्टुन हो क्या, भुँडीबाट ढोका निकाल्छ यार, आफ्नो अहिलेसम्म भुँडी लागेको छैन। अनि के अरे मम्मी र बहिनी हेर्थे सिरियल, सबैलाई थाहा होला सिरियलले पुरै खाइसकेको छ क्या देशै, त्यो पनि इन्डियाको है। सिरियल हेर्थेँ, अचम्म लाग्थ्यो क्या, म पनि हेर्थेँ नि त घरिघरि। त्यो सिरियलमा एउटै घरमा 20 देखि 25 जनाको फ्यामिली हुन्छ यार, त्यत्रो परिवार। अनि एउटै परिवारमा 3 चोटि ब्रेक के अरे त्यो डिभोर्स भएर 6 चोटि बिहे भइसकेको हुन्छ क्या एउटै परिवारमा, आफ्नो एकचोटि भएको छैन। अनि त्यो सिरियल हेर्दाखेरि छक्क पर्थेँ क्या हो। म जहिलेदेखि सिरियल हेर्छु म बढेर यत्रो भइसकेँ, तर त्यहाँ खेल्ने कलाकारहरू अह बढ्दैनन्। त्यो सानो मान्छे सानै हुन्छ, ठुलो मान्छे ठुलै हुन्छ, न बुढो मान्छे मर्छ न सानो मान्छे बढ्छ। अचम्म लाग्छ क्या। Thank you guys, that's my time.
Great business mart प्राली आर्थिक समृद्धिका लागि युवा अभियान, प्रधान कार्यालय इटरी 8 सुनसरी।
साह्रो दामी भएको छ क्या दाइ यो भाइलाई।
के हाँसेको बाहिरसम्म हाँसेको आवाज आइरहेको छ त।
ए यार भाइ, यो देखिछु राउडिजमको भिडियो हो, साह्रै मजा आउँछ। दिमाग ह्याङ भएको बेला पनि यसो हेर गर हाँसो, खुसी हुन्छ मन पनि, त्यही हेरेर हाँसेर बस्यो हौ भाइ।
अनि मेरो भाइले पनि अडिसन दिन्छु भन्दै थियो, यसमा के के कस्तो कस्तो के के लाग्ने हो के हो?
ए एकछिन पखे, एकछिन पखे, यो भिडियो रोक्छु क्या फेरि कट्यो भने हेर्न मजा आउँदैन।
ए हस् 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 हस्।
एकछिन कट। अनि के अरे के कुरो भन्दै थिएँ?
अब यो अडिसन दिनेको लागि के के गर्नुपर्छ, मेरो भाइले पनि अडिसन दिन्छु भन्दै थियो।
ए हाम्रो राउडिजममा अडिसन होइन, अरूतिर त नगए पनि ठिक छ, राउडिजममा अडिसन दिन केही छैन।
हस्
उहाँ चाहिँ हाम्रो राउडिजमकै एमडी
सर नमस्ते,
टाइममा आएको छ, एकदम टाइममा हो। दाइसँग कुराकानी गर, उहाँले बताइदिइहाल्नुहुन्छ, म त बोल्ने ठाउँै छैन।
भनिदिनु नि त के के चाहिन्छ, के के गर्नुपर्छ।
के गर्नु पर्यो भन्दाखेरि राउडिजम इन्टरटेनमेन्ट हाउसमा जोडिनलाई अडिसन दिनुपर्ने हुन्छ। अडिसन प्रत्येक शुक्रबार 10 बजेदेखि 5 बजीसम्म भइरहेको छ। र यो राउडिजम इन्टरटेनमेन्ट चाहिँ कस्तो भन्दाखेरि पूर्वाञ्चलमै
पूर्वाञ्चलमै पहिलो पटक।
पहिलोपटक स्ट्यान्डअप कमेडी गर्ने एउटा प्लेटफर्म हो र यहाँ चाहिँ अडिसन दिएर सेलेक्ट हुन सकिन्छ। त्यसको लागि के गर्नु पर्यो भने शुक्रबार आउनु पर्यो,
ध्यान दिएर सुनिहाल।
त्यही त मेरो भाइ गोपले कमेडी गर्छु बुझ्न त बुझेँ।
बुझ्यौ नि?
अनि त्यो घरमा वाइफाई होला, गएर भरे युट्युब खोल्ने, राउडिजम ROWDYZM भनेर सर्च गरेर ट्याङ्ग घन्टी सब्सक्राइब सब गर्ने, त्यहाँ भोलिदेखि भिडियो आउँछ अनि हेर्ने, बुझिस् नि?
बुझेँ। त्यही त मेरो भाइले पनि गोप्लेले पनि म कमेडी गर्न चाहन्छु त भन्दै थियो।
ल ए त्यसलाई शुक्रबार पठाइदियो भने दाइसँग कुराकानी भइहाल्यो नि।
त्यही ए हस् ल धन्यवाद। म भाइलाई गएर खबर गर्छु नि त है।
ल भाइ ल ल
ल भाइ ल आउनु पर्यो है।
ल हस् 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 नमस्ते।
ल,
हजुर, तपाईँहरू पनि यदि कोही स्ट्यान्डअप कमेडी गर्न चाहनुहुन्छ भने आजै आइहाल्नुहोस् राउडिजम इन्टरटेनमेन्ट हाउस, सुन्दर रहेछ 10 खोर्सानी स्थित रामचन्द्र भवनमा छ। तपाईँहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न पाउनुहुनेछ। धन्यवाद।
हाँस्नुपर्छ, हँसाउनु पर्छ, राउडिजममा आउनुपर्छ।
अनि नबिर्सिनु होला नि फेरि सब्सक्राइब गर्नलाई ROWDYZM।
धन्यवाद। अनि घन्टी पनि दबाइदिनु, ट्याङ
प्रत्येक बिहिबार साँझ 6 बजे युट्युबमा भिडियो आउँछ।
आउँछ।